त्यो भएर।
बुन्सत ब्रदर, तपाईँको आइडी प्राइभेट रहेछ, ऊ गर्नु त।
माथि तान सबलाई लप्छ। शोभालाई बोलाउ, शोभा आऊ त बहिनी। दाइ, हाम्रो गाउँको दाइ खोजिदिनु पर्यो। आऊ माथि आऊ, सबजना आऊ।
पुल गर्नै मिलेन त। बुन्सत ब्रदरको आइडी प्राइभेट रहेछ कि के रहेछ? मैले गर्न नमिलेको कि? एकचोटि ट्राई गर्नु त।
पुल नै गर्न मिलेन, एट the rate मात्रै भयो। ब्याटम्यान दाईलाई पनि स्वागत छ है। बन्सत दाई welcome है। शोभालाई त माथि तान न। कुलबे भाइ देख्यो भने सट्ट तान है। म पनि तान्ने ट्राई गर्दैछु, ओम दाई पनि ट्राई गर्नु त।
मैले आइडी नै देखाएको छैन, कुन आइडी हो थाहा भएन नि फेरि।
मेरो गाउँको 7 जना रे। पख पख, कुराकानी गरौँ एकैछिन। हेलो प्रकाशजी।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म काठमाडौँदेखि।
अनि हजुरको गाउँको 7 जना के कसो हो, कस्तो हो, कुराकानी बुझाउनु न।
मेरो गाउँको 7 जना चाहिँ काम गर्न गएका थिए। अनि त्यो तल खोलाको किनारमा आर्मी ब्यारिङदेखि तल खोलामा चाहिँ वाल लगाइरहेको थिए।
हजुर।
अहिलेसम्म बेपत्ता हुनुहुन्छ।
के के फोटो सोटो छ, केही छ?
एकजनाको चाहिँ छ, उहाँसँग चाहिँ कुरा हुन्थ्यो। 7 जना छौँ हामी ग्रुप भन्दै हुनुहुन्थ्यो।
ए।
उहाँको चाहिँ फोटो छ।
देखाउँ न, देखाउँ, खोल खोल त, आइडी खोल।
ब्याकग्राउन्ड कहाँबाट हुन्छ यो थाहा सेयरमा गएर कसरी हुन्छ यो?
यो पहिला क्यामेरा खोल्नु, पहिला आफ्नो क्यामेरा खोल्नु।
प्यामी ब्रदर आउनु।
दाइ, उ त्यो शोभाको आइडी सो भइरहेछ।
ए ल, ताने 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 तान शोभालाई, शोभा। ओके, नाइस है कुलबे भाइ, लप्छ। कहाँ हो हजुर चाहिँ? आर्मी हुनुहुन्छ क्या हो?
होइन होइन, म आफ्नै कृषि काम गर्छु यहीँ काठमाडौँमै।
हजुर। खै देखाउँ त, हेरौँ त। तलपट्टि यो सेयरको छेउमा एउटा ऊ छ, त्यसमा गएर थिच्नु त।
सेयरको छेउमा त गिफ्टिङ मात्र छ त, कस्तो नदेखाएको?
कसरी गर्नु मिल्छ त मलाई पनि थाहा छैन।
गिफ्टिङ देखायो।
चेयरको छेउमा होइन, आफ्नै प्रोफाइलमा क्लिक गर्नु। फोटो देखाउनुलाई होइन दाइ?
हजुर हजुर।
आफ्नै प्रोफाइलमा क्लिक गर्नु, अनि त्यो क्यामेरा अनको त्यहाँ इफेक्ट आउँछ नि, इफेक्टमा त्यहाँ ग्रिन स्क्रिन देखाउँछ क्या लास्टमा, हेर्नु त। अनि त्यो ग्रिन स्क्रिनमा गएर त्यहाँबाट त्यो ग्रिन कलरको एरो हुन्छ नि।
ग्रिन कलरको त देखाएकै छैन यार।
ग्रिन स्क्रिनमा हेर्नु न, त्यहाँ जुनमा पनि राख्न मिल्छ।
त्यो त फोटो भिडियो ग्रिन कलरको त्यहाँबाट फोटो राख्न मिल्छ। मैले सेभ गरेको छु। सेयरको अप्सन पहिला आफ्नो प्रोफाइल हुँदैन। ग्रिन कलरको दिँदै देखाएन।
यसमा देखाएको छैन सर।
यसमा देखाएन। म अर्को आइडीबाट आउँछु ल।
ल हुन्छ।
हस्।
हेलो शोभा बहिनी, के छ?
म भन्छु नि।
हेलो दर्शन, सन्चै हुन्छ?
गाउँको पनि सातजना होला हजुर।
सन्चै।
म अघि
को चाहिँ हराउनु भएको बहिनीको चाहिँ?
भाइ हो, मेरो छिमेकी भाइ हुनुहुन्छ। अनि त्यसपछि उसमा हुनुहुन्थ्यो क्या, सिभिल इन्जिनियरको लागि हाइद्राबाद उहाँ त्रिशुली जानुभएको थियो रिसर्चको लागि। सबै स्टुडेन्टहरू मिसिङ हुनुहुन्छ क्या।
खै त्यहाँ फोटो सोटो देखाइदिउँ न यताउति।
म एकैछिन है, म देखाउँछु हजुरलाई, रोक्नु।
ओके बहिनी।
उहाँ हुनुहुन्छ।
शिशिर गिरी राजाहरू यार, चाँडै रेस्क्यु टिमले चाँडै यताउति होस् सबैजनालाई है, सबैजनाको राम्रो सकुशल खबर, सकुशल
अहिलेसम्म केही पनि न्युजहरू केही नै आएको छैन भाइको चाहिँ। एकदमै सबजना एकदम ऊ भइराखेको छौँ कि हामीहरू सक्दो सबैजनाले सेयर गरिराखेको छौँ। अहँ, अहिलेसम्म कसैको पनि।
सबैले सेयर गर्यो, सबैले सेयर गर्यो।
प्लिज कसैले कतै अब कतैतिर केही थाहा पाउनु भयो भने यो यहाँ कन्ट्याक्ट नम्बर पनि छ, यसमा सबैजनाले सम्पर्क गर्ने, कतै देख्नुहुन्छ भनेपछि।
के आइलाग्यो यार यस्तो देशमा, सुन्नै सकिरहेको छैन, सुन्नै सक्दैन। उफ। अनुदी पनि आएको जस्तो लाग्थ्यो, एकछिन माथि तानौँ न। हुन्छ शोभा बहिनी, राम्रोसँग बस है, यस्तै छिमेकी यस्तै सबैजनाको हुन्, सबैले जनाले एकअर्कालाई साथ।
प्लिज सबैजनाले सेयर गरिदिनु। मैले मेरो यो पोइट्री आइडीमा पोस्ट पनि गरेको छु, सबैजनाले सक्दो सेयर गरिदिनु, रिपोस्ट गरिदिनु।
सबैले सेयर गर।
जस्तो भए पनि अब आश त लाग्छ नि त, अनि कतै भाइ छ कि अब रेस्क्यु पनि नहुन सक्छ नि त, अनि त्यसको लागि चाहिँ एकदमै धेरै सबैजना जहाँबाट जसरी हुन्छ थाहा पाउनुभयो भने यस मैले कन्ट्याक्ट नम्बर पनि मेरो पोस्टमा राखेको छु, जुनमा हुन्छ जहाँबाट हुन्छ कन्ट्याक्ट नम्बरमा चाहिँ सम्पर्क गरिदिनु होला प्लिज, मानवता देखाइदिनु होला यति कुरामा चाहिँ।
ओके छ, हुन्छ बहिनी, राम्रोसँग बस है।
हस्, thank you so much, thank you.
बेजोगै भयो नि, बेजोगै भयो देशको स्थिति र भिडियोहरू आएको आइछ, यताउति भएको भएछ, सन्काउने भिडियो क्या सन्किने भिडियो यताउति भयो। एन्ड सामी दाईलाई पनि welcome छ, मेरो पिउदीलाई पनि।
सामी ब्रदर कता हुनुहुन्छ अहिले?
सामी दाई कहाँ हो?
म काठमाडौँ।
ए, हिजो यता भाइहरूले कल गरेको थियो कि कता गोसाइकुण्डतिर कतातिर देखाएको रहेछ होइन भिडियो, मलाई कल गरेको रहेछ, म होइन काठमाडौँ फर्किसक्यो भन्थेँ मैले अस्ति नै।
उता घुम्न जाने प्लान थियो, अब त्यो पानी परेर गइएन।
त्यही वेदर अलिकति त्यस्तै त्यही हो।
मैले चिनेको क्लाइन्टको स्टाफहरू पनि पुरै एउटा ब्याङ्कको ब्रान्च सबै बगाएछ।
ए।
त्यो अलिक झ्याउ छ।
ओके छ, अब के गर्ने, त्यही नै छ कि कुराकानी गर्थ्यो कुरैको तुक, अब झन् कुराकानी बस्यो। कालो कोब्रालाई पनि माथि तानौँ, सबजनालाई तानौँ माथि, सबैजना, तामाङ, मिस्टर तामाङ, एभ्री वान। दिदी पनि आएको जस्तो लाग्छ, दिदीलाई पनि माथि तानौँ, अनु दिदीलाई, सबजना माथि।
ब्रदर किन झरेको हो किन?
मुर्गट्टा माथि आऊ एकैछिन यार, एकैछिन। मुर्गट्टाले के कुरा लेखेको छ एकछिन सुनौँ, एकैछिन बोल्यौँ, त्यसपछि हामी लाइभलाई एन्ड गर्ने तर्खरमा जानेछौँ है, किनकि भाइब्सै छैन कि लाइभ बस्ने भाइब्सै छैन, कति यो हुन्छ। हजुर।
सबै कुरा भइरहेछ, अब त्यसकै बारेमा सुनाइदिनु फेरि।
मलाई भाइब्सै छैन, यो लाइभ साइभ बस्ने यताउति गर्ने केही मतलब नै छैन, केही छैन। मनिष दाईलाई पनि माथि तान, मनिष दाईलाई पनि कहाँ छन्? राजालाई माथि तान।
तपाईँको फेस हेरेरै थाहा भइसक्यो।
सुविधा छैन यार म राम्रोसँग यार।
धेरै स्याड नहुनु त, धेरै स्याड नहुनु, के छ र होइन। यस्तै भयो।
भिडियो देख्दाखेरि चित्त नबुझेको हो, अरू के होइन। भिडियो देख्दाखेरि यताउति हुँदाखेरि अलिकति फिल भइहाल्छ भनौँ न, नेपालीहरूलाई त्यस्तो पर्दाखेरि यताउति गर्दाखेरि अफकोर्स यार नपर्ने कुरै हुँदैन, स्याड फिल एक तरिकाले। अब ल मुर्गटाजी केही सुनौ यार, म एकछिन म्युटमा जान्छु, एकैछिन बस्छु ल, पानी सानी खान्छु यार है।
झन् त्यही भाइब्स जाने होला दाइ।
हजुर?
झन् त्यही भाइब्स जाने होला।
केही छैन, एउटा केही सुनौ अनि म पनि एन्ड पनि गर्छु, फेरि मान्छेहरू एकछिन यताउति हुन्छ यताउति गर्छ भन्छन्।
हुन्छ।
राजाहरू गरौँला, हामीहरू गरिरहेका छौँ, केही नसोच्नु, ला कुलबोइले केही गरेन यताउति गरेन भन्ने कहिले पनि नसोच्नु, किनकि हामी जहिले पनि बुझेनौ, जहिले पनि हामीहरू छौँ, सबको लागि छौँ हामीहरू जहिले पनि, नगर्ने हुँदै हुँदैन, बुझेको बुझेन? लभ छ अलवेज।
हुन्छ दाइ, म भइरहेको सिचुएसनको सुनाइदिन्छु है त।
ल।
सबै देखियो है, यो चाहिँ देख्ने जति सबै देखियो, देख्न बाँकी के नै छ र? ढलेको धरहरा देखेँ, जलेको सिंहदरबार देखेँ। अब त कलमले पनि अक्षर कोर्दा मसी होइन आँसु बगाए जस्तो लाग्छ। परदेशीको पीडा अनि बगाएको घरबार देखेँ, अब लेख्न बाँकी के नै छ र? हेर न, चाडपर्वकै मुखमा खै किन चाडपर्वकै मुखमा खै किन हुन्छ जहिले यस्तै विनाश? कतै लास भेटियो होला, कतै जिउँदै होलान् ती आस। कतै रुँदै होलिन् आमा छोरो नभेटेर, कतै रुँदै होलिन् छोरी आमा नदेखेर। हामी परदेशी आँसु पुस्दै प्रार्थना भन्दा अरू के नै गर्न सकिन्छ? कस्तो दुर्भाग्य मेरो देशको, एउटा पीडा सकिएको छैन, फेरि अर्को पीडा थपिन्छ। कोही जन्मिन्छ देख्न नपाई जिन्दगी कलिलोमै लुटिन्छ। रिसाउँछ प्रकृति पनि अनि कसैलाई चिता पनि नसिब हुँदैन, पानीमा बगेर माटोमै पुरिन्छ। साँच्चै यार, राजनीति बन्छ त्यो बाढी पहिरो पनि केही पाखण्डीहरूको सोचले। बिचरा मेरो देशको भाग्य कहिले छोड्न सकेन एकपछि अर्को पीडाको बोझले। भन, आज मानव लेखौँ कि म दानव लेखौँ मान्छेलाई? कतै लास पनि नभेटिएर रोएको आँखा देख्छु, कतै घरबार सबै बगेपछिको भिरपाखा देख्छु, कतै अझै उर्लिएको धमिलो पानीको बाढी देख्छु, कतै त्यही पानीमाथि बगेको घर र गाडी देख्छु। कठै मेरो देशको मानव, सरी माफ गर मानव होइन, कठै मेरो देशको मानवको नाममा जन्मिएका केही दानव। कसैको दाइ हराएको छ, कसैले भाइ गुमाएको छ, त्यही लासहरूको भिडमा एउटा जिउँदो लास देख्छु जो लासको शरीरबाट सुन चोरेर रमाएको छ। थाहा छ तिमीलाई, बरु जनावर रुन्छ होला यहाँ एउटा अर्को जनावर मरेको भेट्दा, म कसरी उसलाई मानव लेखौँ? लासलाई जगल्टाएर सुन अनि अर्को लासलाई पन्छाएर सिलिन्डर तानेको देख्दा। मैले सुनेको थिएँ दाइ, मान्छेमा मन र आत्मा हुन्छ, त्यसैले त दुःख सुखमा सिङ्गो समाज साथमा हुन्छ, तर होइन रहेछ। कोही भोकै प्यासै लडेका छन् उद्धारको लागि, कोही भोकै प्यासै लडिरहेका छन् उद्धारको लागि, कोही एम्बुलेन्समा घाइते हालिरहेका छन् उपचारको लागि। तर अफसोस, म के भनौँ त्यो लासको कानबाट सुन लुस्दै गर्ने गद्दारको लागि। एउटा दिदी एउटा बहिनी तडपिएकी छिन् दाईको लाससम्म नभेटेर, अनि फेरि कसैलाई त रमाइलो छ भिडियो र भ्युजको लागि। एउटा आमा छोरो खोज्दै खोलाको किनार किनार दौडिएको देख्छु, तर फेरि कोही बचाउन सक्नेलाई पनि नबचाई क्यामेरामै कैद गर्छन् सायद न्युजको लागि। अब भन न दाइ, अब भन न दाइ तिमी नै, त्यस्तो मान्छेलाई म मानव लेखौँ कि दानव लेखौँ? अब अति भयो, आज थोरै होइन, म धेरै छुच्चो बनिदिन्छु। कतै जम्मा भएर राजनीति चल्छ सरकारलाई आरोप लगाएर, कतै अनेकौँ झुट फैलाइन्छ सरकारलाई गलत बनाएर। म कुनै पार्टीको मान्छे होइन, तर देशसँग प्रेम छ मलाई। घन्टी माटो सूर्य काङ्ग्रेस कसैसँग लगाव होइन, देशसँग प्रेम छ मलाई। गर्न सकेको हरेक कोसिस गर्दैछ सरकारले, उसलाई गर्न त देऊ पहिले। आरोप लगाउनु अगाडि गृहमन्त्रीको अनिदो आँखाहरू देखेनौ र तिमीले? म भन्दिनँ कसैलाई राजनीति नगर, तर कमसेकम हात खुट्टा नै छुट्टिएको लासमाथि त राजनीति नगर। यदि साँच्चै मान्छे हो भने मान्छेले मान्छेलाई गर्ने व्यवहार गर, सक्दैनौ भने गर्न सम्मान इज्जत मान्छेको, कमसेकम देश सङ्कटमा परेको बेला राजनीति त नगर। कस्तो राजनीति गर्छौ ए मूर्ख मान्छे तिमी? कसैको लाससम्म फेला परेको छैन, कोही घरबार विहीन भएका छन्। निहाल एकपल्ट त्यो जिउँदो बाँचेकोहरूको आँखामा, सबै आज परिवार विहीन भएका छन्। दाइ तिमी रिसाउँछौ होला, तर गाली नगर। तिमी साँच्चीकै महान छौ दाइ। जब जब सहाराको खाँचो हुन्छ तिमी अगाडि आएका छौ। मानवता र मानव भनेको कस्तो हुनुपर्छ तिमीले देखाएको छौ। तर अफसोस त हेर न, कहिले हत्या कहिले बलात्कारको समाचार बन्यो देश पनि, कहिले भूकम्प कहिले बाढी पहिरोको अत्याचार बन्यो देश पनि। मान्छेको कुकर्मको श्राप प्रकृतिले दिए जस्तो, मान्छेले मान्छे नै मारेको देखेपछि प्रकृतिले पनि साथ निभाए जस्तो। खै कस्तो भाग्य रहेछ मेरो देशको, अनि कस्तो भाग्य लेख्यो त्यो भावीले। कोही बाआमा घरमा अनि कोही बाआमा वृद्धाश्रममा, युवा जति सबै किन्यो खाँडीले। अस्ति भर्खरै लागेको एउटा घाउ निको भएको छैन त्यो कलिलो नानीको, अनि फेरि अस्ति थपिदियो एउटा अर्को घाउ त्यो चर्किएको बाढीले। सायद त्यसैले होला दाइ, अब मलाई राजनीति र देशसँग होइन जनतासँग घिन लाग्छ कहिलेकाहीँ। त्यसैले त देशलाई आज सङ्कट नै सङ्कटको ऋण लाग्यो आज। कोही आफ्नै ज्यान दिएर लागेका छन् लास बचाउनलाई, कोही लासमाथि नै लुटपाट गर्दैछन् धनको रास बचाउनलाई। त्यसैले पनि होला आज हाम्रो देशलाई दशाको दिन लाग्यो। त्यसैले पनि होला दाइ आज हाम्रो देशलाई दशाको दिन लाग्यो। धन्यवाद दाइ।
एकदम धन्यवाद मुर्कट्टा। अब के भन्नु यार, म त यार म निराश छु एकदमै। म लगायत सम्पूर्ण नेपालीहरू निराश छौँ र बाहिरपट्टि हुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरू जति पनि जानुहुन्छ बाहिरपट्टि बसिराख्नु हुने सम्पूर्णलाई झन् कस्तो फिल भइरहेको होला। हामीहरू त नेपालमा चाहिँ बाढीको नजिक छेउछाउमा हुने घर हुने यताउति हुने सम्पूर्णलाई है हामी सबैजना एकजुट भएर त्यही भन्न चाहन्छु कि सेफ साइडमा बस्नु होला।
नआत्तिनुहोस्, अहिलेलाई केही नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, बिस्तारै सबै कुराहरू ठिक हुन्छ, सबै कुराहरू फेरि ठाउँमा आउँछ, सबै फेरि नयाँ कोपिला लाग्छ, नयाँ फुल खिल्छ, सबै कुराहरू बिस्तारै हुन्छ, फेरि नयाँ लाइफ हुन्छ, फेरि नयाँ लाइफ बन्छ। तर जति पनि जनाले आफ्नो परिवार गुमाउनु भएको छ, जति पनि आफ्नो परिवार बेपत्ता भएका छन् है, सबैलाई म त्यही भन्न चाहन्छु, भगवान् पशुपतिनाथले एकदमै ठुलो शक्ति दिउन्। यो ठुलो जुन घाटा, जुन लस भएको छ उहाँहरूलाई, योबाट अगाडि बढ्नको लागि एउटा कुनै शक्ति दियोस्। एन्ड म प्रे गर्न चाहन्छु, म लगायत मेरो सम्पूर्ण ग्याङ सबैजनाले प्रे गर्न चाहन्छौँ कि चाँडै नै बेपत्ता भएका जति पनि जना मानिसहरू हुनुहुन्छ उहाँहरू सकुशल भेटिउन् है। अनि यस्तो यस्तो कठिन परिस्थितिमा, यस्तो विषम यस्तो परिस्थितिमा देशलाई जब खाँचो परिरहेको छ, देशलाई जब हामी नेपालीहरूको खाँचो परिरहेको छ, हामी आफै आफै मान्छेहरू जति खाँचो परिरहेको छ त्यति बेलामा यस्तो यो लासैबाट सुनहरू निकाल्ने, यताउति गर्ने है, यस्तो कुराहरू गरेर हामीलाई नै एकदम लज्जित नबनाउनुहोस्, आफै सबै सम्पूर्ण नेपालीहरूलाई लज्जित नबनाउनुहोस् है। बाहिरबाट हेर्नेले पनि के भन्छन् होला राजाहरू है, यस्तो कुराहरू कहिले पनि नगर्नुहोस्। अहिले नेपालीलाई नेपालीको खाँचो परेको छ, बाढी पीडित, बाढी गएको ठाउँको नजिकमा हुनुहुने सम्पूर्ण मेरो दाजुभाइहरूलाई सबैलाई रिक्वेस्ट छ, बाढीमा परेका घरहरूका मान्छेहरूलाई बोलाएर खानपिनको व्यवस्था गराइदिनु होला, एउटा छाना एउटा छतको व्यवस्था गराइदिनु होला। अलिकति टाइम लाग्ला तर यो गुण कहिले पनि बिर्सिने छैनौँ राजाहरू है। जति पनि जना नजिक नजिकमा छौ सबैले सक्दो गर्नु होला। हेर हामी त अलिकति टाढा छौँ, हामी अलिकति अहिले म त यता काठमाडौँ छु, उता त्यहाँ बाढीकै छेउछाउको नजिक रसुवाकै छेउछाउका मान्छेहरू यताउति एकअर्का मिलेर है, आफ्नै सोचेर आफ्नै सबैजना हामी एक हौँ भन्ने सोचेर अहिले कुनै पनि राजनीतिक पार्टी, कुनै पनि झैझगडा लफडा, कोही पारी गाउँ वारी गाउँ भनेर त्यस्तो कुराहरूमा नलाग्नु होला है। सबैजना एकजुट भएर अहिले चाहिँ ए घाँस बाँस यताउति दिनु होला, सबैलाई मिलेर बस्नु होला, आफूलाई एक छाक कम खाएर पनि आधी साग मिलाएर पनि दिनु होला सबैलाई। टाइम लाग्छ बिस्तारै तर सब कुरा ठिक हुन्छ, सबै गरौँ होला। हाम्रो साइडबाट पनि के छ भन्दाखेरि राजाहरू, हाम्रो साइडबाट के छ भन्दाखेरि हामी पनि गरौँला केही कुराहरू गर्नु। अझ मेरो चाहिँ के छ भन्दाखेरि एकजना साथीले उधार लिएर गएको छ कि मेरो पैसा, त्यो आउनु बित्तिकै म गरौँला फेरि। तर म भोलि एउटा एनाउन्समेन्ट गरिदिन्छु कि म भोलि यो पिएम फन्डमा चाहिँ म 5 लाख रुपियाँ हालिदिउँला भोलि है, हाम्रो सबैको तर्फबाट, हाम्रो साइडबाट। एन्ड नेक्स्ट थिङ, जब मेरो साथीले मलाई पैसा दिन्छु भनेको छ 3-4 दिनपछि, त्यो पैसा आइसकेपछि म फेरि जान्छु, म जान्छु ठाउँमै जान्छु, म लुगा सुगा लत्ता कपडाहरू लिएर जाउँला, खानेकुराको कमी छैन, मैले कन्ट्याक्ट गरिसकेँ, मेरो टिम केटाहरू छन् उतापट्टि रसुवातिर, लुगा सुगा खानपिनको चाहिँ कमी छैन राजा, लत्ता कपडा यताउति चाहिँ भएको छैन, कम्बल पनि अलिकति कमै परिरहेको छ यताउति भन्दै थिएँ। सबै कुराहरू गरौँला, सबै मिलाएर गरौँला सबै। ओके, लभ छ एज अलवेज। म लाइभ बसौँ भन्ने मलाई बस्ने इच्छा पनि छैन, लाइभ बसौँ भने लाइभमा के बोल्ने त्यो पनि थाहा छैन। म एकदमै थकित छु राजाहरू, सबैलाई त्यो कुरा सबैलाई त्यही फिल भइरहेको छ होला। इन्स्टामा हेऱ्यो त्यही आइरहेको छ, टिकटक हेऱ्यो त्यही आइरहेको छ, फेसबुक हेऱ्यो त्यही आइरहेको छ, त्यो नै भइसक्यो क्या, बुझ्यो। अब बोल्दा बोल्दै धेरै बोलिसकेँ। सबैजनालाई मेरो यहाँ टिम मेम्बर्सहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। टिम मेम्बर्सका सबैलाई एक एक वचन राख्नको लागि म अनुरोध गर्छु।
आएर सुन त।
हजुर।
तिमीले के भन्छ त्यो पिएमओ फन्डमा चाहिँ मैले हालिदिइसकेँ अलरेडी, तर तिमीलाई त्यो के खानाको भनेर चाहिँ त्यसको लागि चाहिँ मलाई आइबिएममा मेसेज गरिदियो होइन, क्युआर 50,000 चाहिँ मैले हालिदिन्छु तिमीलाई।
ओके दाइ, अल गुड, अल गुड दाइ। बरु उतै पिएमओमै हाल्दा ठिक होला, पिएमओमै ट्राई गर्नु दाइ, पिएमओमै।
अब हेर सबै ठाउँमा अब पिएमओ पुग्दैन, अब कुनै कुनै ठाउँमा हेर तिमी मात्रै पुग्न सक्छौ, त्यो पनि हुन्छ।
हजुर।
त्यही भएर उता मैले अलरेडी आफ्नो सक्ने हालिसकेँ, अब अलि यता पनि हालिदिउँ भनेको त्यही भएर।
लभ छ, लभ छ।
मेली कदुरिमको।
ल।
एज अलवेज सम्पूर्णलाई है।
हाम्रो कुल भाइ कहिले जानुहुन्छ? म पनि सपोर्ट गर्छु नि त।
ठिक छ दिदी, गरौँला, मिलाएर गरौँला, केही छैन है।
हजुर हजुर।
हामी हाम्रो टिम मेम्बर्सहरूको त कुराकानी भइहाल्छ, एउटा ग्रुप बनाएर गरौँला कि हाम्रो टिम मेम्बर गर्ने के कसो गर्ने भनेर।
हजुर हजुर।
यस्तो गर न भाइ, यो छ नि, यो टिकटकमै पनि ग्रुप एउटा क्रिएट गर्न मिल्छ कि।
ल।
एउटा ग्रुप बनाऊ यही टिकटकमै। एउटा ग्रुप बनाऊ होइन, जो इन्ट्रेस्टेड हो, जसरी मनिष ब्रदर भयो, यो सिस्टर भयो होइन, एउटा ग्रुप बनाऊ होइन, अनि त्यतैबाट त्यो कुरा गर्दा नि हुन्छ।
त्यही त।
यताबाट त्यो पिएम फन्डमा त गरिरहेको सबैले गरेको छ।
हाम्रो टिम, त्यही त, हाम्रो पिएमओमा हाम्रो टिम मेम्बर्सको त कुराकानी छँदैछ, हाम्रो टिम मेम्बर्सको त हामी अलग्गै कुराकानी गरौँला, यताउति गरौँला, हामी अब हाम्रो छँदैछ एउटा ग्रुप। तर पनि तलपट्टि च्याटमा हुने सम्पूर्णलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि पिएमओ फन्डमा जति सक्नुहुन्छ हाल, जति गर्न सक्छौ, जति 10 20 25, दादा मसँग पैसा छैन भनेपछि it's okay, बुझ्यो, जति सक्छौ ग्याङबाट जानु पर्यो, ग्याङबाट हात बटाउनु पर्यो, बुझेनौ? भोलि अहिले 17,000 जना हेरिरहेको थिएँ, 5,000 जना घट्यो कि 22,000 जना हुन्थ्यो कि 5,000 जना त्यतै नुवाकोट रसुवातिरका मान्छेहरू थिए कि, उनीहरूको लागि बोल, बुझ्यौ? एउटा ग्रुप थियो, एउटा टिम थियो, कोही न कोही हेर्थ्यो होलान्, कोही के गर्थ्यो होलान्। सोच त एकचोटि, सबलाई माया छ, गर, जति गर्न सक्छौ गर, पिएमओ फन्डमा जति गर्न सकिन्छ गर। हाम्रो साइडबाट के हुन्छ हामी गर्छौँ अलवेज, हामी अलवेज थियौँ, छौँ र हुनेछौँ भोलिको दिनमा पनि अलवेज छौँ। तर सबै ग्याङले पनि गर्नु पर्यो, हामीले मात्रै गरेर पुग्दैन, सबै टिम मेम्बर
अहिले चाहिँ सबै मिलेर गर्नु पर्यो नि, सबै हामी सबैजना मिलेर चाहिँ गर्नु पर्यो।
सबै मिलेर गरौँ
यस्तो अवस्थामा चाहिँ सबैले सपोर्ट गर्नु पर्यो।
यति बेलामा, यति बेलामा सबै टिम मेम्बरहरू मिलेर जति सक्छौँ, जति सकिन्छ, बुझ्यो, जति सकिन्छ गर। सबलाई माया छ, सबलाई रेस्पेक्ट छ, बुझ्यो? म त्यसरी त्यो जबरजस्ती यताउति गर पनि मैले त्यस्तो भनेको छैन, तर सक्दो गर राजाहरू, सक्दो। किनकि यति बेलामा अलिकति भए पनि घर परिवार यताउति भनौँ न, यो कोही घरबारविहीन भएका, घर परिवारविहीन भएका मान्छेहरूलाई एउटा आँट बनिदेऊ, एउटा आँट बन्नुपर्छ हामीहरू सबजना मिलेर, बुझ्यौ? कसैका परिवारै बगाएर लगे, कसैका सन्तान सागा सन्तानै गायब छन्, यताउति छन्, के फिल भइरहेको होला उहाँहरूलाई सब, बुझ्यौ? 10 10 10 10 जोडेर लाखौँ बन्छ, लाखौँ। यहाँ 17,000 जना हेरिरहेका छौँ अहिले। त्यत्तिको चाहिँ गरिदेऊ, त्यत्तिको रिक्वेस्ट, हातै जोडेको राजाहरू, हातै जोडे। हाम्रो साइडबाट हुने कुरा हामी गरौँ लागि, हजुरहरूको साइडबाट पनि गर्नुहोस् भन्न चाहन्छु म है। हामी यो पिएमओ फन्डमा चाहिँ यसपा यो ठुलो यो कठिन परिस्थितिमा चाहिँ यो सरकारप्रति पूर्ण हामी छौँ, हामीहरू लाग्नेछौँ। सबैजनाले हात जटाउनु सरकारको पनि, उहाँहरूलाई पनि काम गर्नको लागि सहज होस्, यताउति होस् है। यस्तो बेलामा चाहिँ केही कुराहरू राजनीतिक यो उहरू नआओस्, यताउति नहोस्, सबै सिङ्गो नेपाली भएर काम गरेर, सबै सिङ्गो नेपाली भएर चाहिँ हुनुपर्छ सबैले। ओके, त्यही हो, राम्रोसँग बस्नुहोस्। अब कुरा गर्नको लागि धेरै कुरा छैन हाम्रो टिम मेम्बर।
यो टाइममा चाहिँ गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ। हामी जो जति पनि छौँ होइन, बाहिर देश विदेशमा रहनुभएको सबै हाम्रो यो गभर्मेन्टलाई सपोर्ट चाहिँ गर्नुपर्छ हामीले होइन। किनभने अब अहिले अब यसरी हेर्दाखेरि नेपाल भनेको अब हामी बाहिर छौँ होइन, तर नेपाल भनेको हाम्रो घर हो क्या, त्यति बुझ्नु पर्यो।
एक्ज्याक्टली।
सबैजना मिलेर थोरै धेरै थोरै धेरै के कति गर्न सकिन्छ त्यो अनुसारले गर्नु। अनि त्यही पिएम फन्ड जुन त्यो एकाउन्ट छ त्यसैमा गर्नु सबैजना। अनि त्यो बुलेटिन मेम्बरवाला ग्रुपमा मिल्दैन है त्यो पिएम फन्डको जुन
त्यो हाल्नै मिलेन कि मैले बुलेटिन बोर्डमा चाहिँ मैले त्यो हिजो ट्राई गरेर हाल्न खोजेको, हालेको त्यो क्युआर हाल्ने बित्तिकै त्यो उडाइदिँदो रहेछ कि म्यासेज नै।
इन्स्टाको ग्रुपमा पनि मिल्दैन।
इन्स्टाको ग्रुपमा चाहिँ म हालिदिन्छु।
नमस्ते सबैलाई। त्यो लिङ्क छ भनेको सुनेको थिएँ नि भाइ मैले, गभर्मेन्टले एउटा त्यो लिङ्क नै दिएको छ उसको लागि भनेर। त्यो तिम्रो त्यो इन्स्टामा केहीमा गर्न मिल्दैन?
अँ, अनि यो 2-4 दिन एक हप्ता 1 विकको लागि यही बायोमै राख्दा नि हुन्छ यदि लिङ्क छ भने।
जस्तै कतिजनालाई थाहा छैन क्या त्यो।
किनभने यो टिकटकको बायोमा राख्दाखेरि के हुन्छ भने अब यहाँ धेरै मान्छेलाई थाहा हुँदैन होइन, अनि ठ्याक्कै त्यहाँ बायोमा गएर त्यो लिङ्कको थ्रुबाट नि गर्न सकिन्छ नि त।
ल म ट्राई गर्छु, ट्राई गर्छु ल, ट्राई गर्छु ल। लिङ्क चाहिँ के
केही दिनको लागि त्यसरी गर्दा नि हुन्छ।
त्यो क्युआरबाट भएन भने क्या अब हामी थाहा पाउनेहरूले त हामीले आफ्नो तर्फबाट सबै गरिसक्यौँ होइन। अब तिमीले त्यो लिङ्क हुन्छ नि, त्यो कहाँ लिङ्क गरेर हुन्छ कि के हुन्छ कि त्यो गभर्मेन्टको त्यो छ पठाएको छ नि जुन, नभए त्यो मान्छेहरूले कति त्यो फेकहरू यताउता पनि गर्नु थालेको रहेछ नि त।
हजुर।
आफ्नो यो टिकटकको बायोमै राख्दा नि हुन्छ त्यो लिङ्क यदि छ भने, अनि त्यही लिङ्कको थ्रुबाट गएर गर्दा नि भयो।
त्यो चाहिँ तिम्रो इन्स्टामा केमा सक्छ होइन, कति मान्छेहरूले थाहा पाउनु भएको छैन क्या कुनमा गर्ने कुनमा गर्ने भनेर।
ओके दिदी, म ट्राई गर्छु ल। मलाई लिङ्क चाहिँ एकैछिन है, वाट्सएपमा कसैले दाइ हजुर, ओम दाइ हजुर हुनुहुन्छ, हजुरसँग छ लिङ्क, मलाई पठाउनु त वाट्सएपमा।
मसँग लिङ्क छैन, म त बाहिर हो, नेपालमा भएको मान्छेहरूसँग होला नि।
कोही
नेपालबाट त्यो गभर्मेन्टको ऊबाट पठाएको छ भनेको छ नि लिङ्क नै, फेकहरू आयो भनेर।
एकैछिन एउटा फोन गरिहालेँ दाइलाई मैले।
स्यामी ब्रदरलाई थाहा होला सायद, थाहा छ?
स्यामीले गर्न सक्छ हौ यो। स्यामी काठमाडौँमा छ नि त होइन स्यामी?
अहिले स्यामी ब्रदर नेपालमै छैन त, त्यही भएर म्युटमा।
एकैछिन त्यो लिङ्क पाएको भए हुन्थ्यो कि।
लिङ्क पायो भने आफ्नो बायोमा राखिदिनु। अनि यो
अब म बायोमा राखिदिन्छु, त्यही लिङ्कमा गएर गर्नु होला सबजना है।
ए पिएम फन्डमा गर्ने, पिएम
त्यो गर्नु।
पिएमओ फन्डको लिङ्क।
फन्डमा गर्नेहरू हामीले गर्नेहरूले सबैले गरिसक्यो होइन।
अनि इन्स्टाको जुन ग्रुप छ नि,
अँ
तिमी जाँदाखेरि भाइ अब तिमी कहिले जाने, तिम्रो ग्रुपहरूले कहिले लाने, त्यतिखेर तिमीले लाने जे ट्रक लान्छ के लान्छ नि, खाली चाहिँ जान हुँदैन होइन। सबैलाई हामीलाई भन सबैलाई भने त खाली चाहिँ नजाओस् है भर्सक सबैलाई मजाले होइन।
अनि त्यो त मैले बिहान भाइसँग कुरा गरेको यो विषयमा। अब त्यो विषयमा
त्यो आधी लिएर होइन हेर केही त्यस्तो पर्यो भने होइन, हामीले गर्ने आफ्नो तर्फ प्राइभेटबाट हामीले गरिसकेको छ क्या पिएम फन्डमा होइन। अब तिमी जसरी लान्छौ नि, जस्तो चाहिने अहिले चाहिने लत्ता कपडा खानेकुराहरू यस्तोको लागि होइन, तुरुन्तैको लागि तिमीले जुन दिन जान्छौ जसरी जान्छौ त्यसको लागि चाहिँ आदि त्यस्तो चाहिँ नजाओस् क्या। गइसकेपछि एउटा मान्छे तिमी लिएर गइसकेपछि मजाले लिएर जान पाइयोस् क्या।
रोक्नु ल, म पिएमओ फन्डको लिङ्क हालिदिन्छु ल, माथिपट्टिको सबै हटाइदिएँ ल एकैछिन। मेरो बायोमा हेर है, बायोमा म सबै हटाइदिन्छु यो।
यसमा चाहिँ लिङ्क हाल्नु, अनि त्यो इन्स्टाको जुन ग्रुप छ नि त्यो ग्रुपमा त्यो क्युआर यदि त्यही पिएम फन्डवाला क्युआर हाल्न मिल्छ भने त्यो क्युआर हालिदिनु, आफ्नो पर्सनल त नहाल्ने, त्यो उता त हाल्न त पाइयो नि।
हो।
पिएम फन्डवाला नै क्युआर त हाल्न पाइयो नि त, आफ्नो मान्छेहरूलाई जानकारी होस् भनेर।
एन्ड फन्ड लिङ्क एकैछिन चेक गर है राजाहरू, एकैछिन चेक गर है, यो उसमा मेरो बायोमा भयो कि भएन।
सबैजनाले त्यहाँ हाम्रो यो कुल भाइको बायोमा गएर त्यहाँ लिङ्क छ, पिएम फन्डको लिङ्क छ, त्यही लिङ्कमा गएर गर्नुहोला आफूले जे जति सक्नुहुन्छ होइन।
दाइ भयो, त्यत्तिकै फोन गरेको थिएँ एकछिन एउटा लिङ्क माग्नको लागि, लिङ्क माग्नको लागि फोन गरेको थिएँ, मैले पाएँ के।
त लाइभमा हो के हो?
लाइभमै छु।
ए ल ल, त्यही त लाइभ हुँदा हुँदा फोन गरेँ।
ल। ल।
त्यो लिङ्क भयो भने बाहिरबाट विदेशीहरूले पनि गर्छन् क्या।
अँ त्यही त, मैले पिएमओ फन्डको लिङ्क हालिदिएको छु, एकचोटि चेक गर त, आयो भयो है, मेरो बायोमा छ होला पिएमओ फन्डको लिङ्क, एकचोटि चेक गर त। त्यो पिएमओ
आयो आयो, त्यही हो त्यही हो त्यही हो।
अनि त्यो पिएम फन्डको जुन क्युआर छ नि त्यो चाहिँ आफ्नो त्यो इन्स्टाको ग्रुपमा पनि हालिदिनु, अनि जो जतिले पनि अब गर्न इच्छुक हुने जो जति छन् होइन उहाँहरूलाई सबै त्यहीँबाट गर्न भनेर त्यहाँ लेखी पनि दिनु त्यहाँ होइन, थाहा हुन्छ अनि।
भयो। अँ ल। अँ म यहाँ लिङ्कै हालिदिन्छु, यो उसमा पनि हालिदिएँ ल, एकचोटि चेक गर त, एकचोटि च्याट, एकचोटि कुल ग्याङ अपडेट्स भनेर मेरो आइडीमा, कुल बोयको आइडीमा थिच, तलपट्टि बुलेटिन बोर्ड भन्ने छ, 46.2K member छन् त्यहाँ, मेम्बरमा गएर एकचोटि हेर त, त्यहाँ मैले एउटा लिङ्क हालिदिएको छु, यसमा गएर गर्नु है सबजनाले, हेर त लिङ्क।
ओपन भएन अरे त्यहाँ, त्यही आइरहेछ, ओपन भएको छैन,
बायो ओपनै भएन,
लिङ्क ओपन हुँदैन भनिरहेछ त्यहाँ।
एकैछिन है, अब हुन्छ, अब हुन्छ, अब त्यहाँ मैले लिङ्कै हालिदिएछु, सिधै युआरएल नै हालिदिएको छु, एकचोटि हेर त, भयो, अब हुन्छ,
ओपन भएन, ओपन भएन। अब ट्राई गर्नु त, जो जतिले पनि के गर्नुभएको छ अब ट्राई गर्नु।
अब हुन्छ, ट्राई गर त, अब हुन्छ, मैले लिङ्कै हालिदिएको छु,
स्टिक ओपन भएन, ओपन भएन भनेर आइरहेछ अहिले पनि।
आयो, भयो होइन, अब मैले लिङ्कै हालिदिएको छु, त्यहाँ गएर गर्नु होला सम्पूर्णले, सबैजनाले है।
अँ भयो,
लभ छ एज अलवेज, त्यही हो। Oh my god, my brother is here. Nonem da, welcome, welcome my brother, welcome. Love छ मेरो दाइ।
भाइ नो नेमलाई लिऊ है, म तल बस्छु।
हस्, हुन्छ हुन्छ, आउँदैन,
दाइ बस्नु बस्नु, म तल बस्छु। ल दाइ, म तल बस्थेँ नि।
भइहाल्छ नि, केही भएन। तानाउनु नोनेम दाले,
आइडी नै देखिएन।
नोनेम दा आउन मान्दैनन् क्या, अलिकति हिडन मान्छे हुन् क्या, केही छैन, हिडन भए पनि मसँगै छन् जहिले पनि, एज अलवेज, पछाडि चाहिँ सर्दैन है मेरो दाइ। लभ छ, अलवेज लभ छ। Hashtag no name in the chat, let's go यार, hashtag no name in the chat. No name brother, Ashish brother, everyone हो क्या, लभ छ एज अलवेज।
एउटा ग्रुप चाहिँ बनाइहाल है तिमीले।
हजुर दा, अहिले
त्यो एउटा त्यो टिकटकमै एउटा ग्रुप क्रिएट गर्नु,
ग्रुप बनाउँला
अनि
म त्यो पैसा हालिदिनु दुई तिनजनाहरू बरु अझै एड गरिदिन्छु, मैले चिनेको छन्।
त्यति
मिलाएर। होइन, हाम्रो पनि यता हाम्रो पनि छन् क्या यता ग्रुप, यता नेपालमा पनि छन् दुई तिनजना केटाहरू। उनीहरू पनि यसो लुगा सुगा लर जाउँ, यताउति गरौँ केटाहरू भनेको छु मैले। पहिला यो काभ्रेमा बाढी जाँदाखेरि पनि काभ्रेमा पनि गएर गरेको थियौँ हामीले त्यति बेलामा, 100 ग्रुपसँग मिलेर गरेको थियौँ त्यति बेलामा चाहिँ। अनि अब यसपालि पनि छन् छन त केटाहरू सबजना लिएर जान्छु म, मिल्यो भने।
त्यो एउटा ग्रुप क्रिएट गर्नु अनि त्यसरी मिलाएर गरौँ अनि के के गर्नुपर्ने हुन्छ।
त्यही त।
तर गर्न चाहिँ अलिकति छिट्टै गर्नुपर्छ, किनभने टाइम अब हुन त अब टाइम लाग्छ यो गर्नलाई होइन, तर अलिक छिट्टै गरेको बेटर, किनभने अहिले त्यहाँको सिचुएसनै त्यस्तै छ। अब त्यो बाटो साटो पनि कता कता के के भएको छ अहिले त हल्का त्यो त्यहाँसम्म पुग्नलाई अलिक टाइम पनि लाग्छ अलिअलि।
त्यही त।
अनि जस त्यो यो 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 हाम्रो अर्को कुल भाइ छ नि, उसलाई त्यो एउटा ग्रुप बनाएर सबैलाई एड गर्न भन्दा हुन्छ क्या।
ए राजा, लिङ्क आएन? मेरोमा लिङ्क छ होला क्या बायोमा, बायो होइन कि सिधै लिङ्कै हालिदिएको छु कि आइडीमा, त्यो आइडीमा गएर हेर एक लट।
लिङ्क डिलिटेड भनेर भनिरहेको छ, अटोमेटिक डिलिट भयो कि क्या हो?
खै के हो के हो यो त, म त अचम्मै मान्छु। होइन, छैन त।
खोइ एकजनाले त्यस्तै यहाँ कमेन्ट गरेको रहेछ।
यहीँ छ कि आइसक्यो छ, आइसक्यो रे, ओपन भएछ लिङ्क रे। Okay okay.
ओ अहिले फेरि एकजनाले ओपन, ल ठिकै छ, चेक गर्नु होला अनि जे जति गर्न चाहनुहुन्छ त्यही हो, त्यहीँबाट गर्नु होला सबैजनाले।
त्यहीँबाट गर्नु होला, त्यही लिङ्क हो, पिएम फन्डको लिङ्कै त्यही हो, बुझेनौ? यो ओरिजिनल लिङ्कै, ओजी लिङ्कै हो। यसमा गएर चाहिँ गर्नु होला सबजनाले, मिलाएर गर्नुहोस्, यताउति गर्नुहोस्। म चाहिँ इन्स्टाग्रामको एउटा हाम्रो ग्रुप मेम्बर छ, इन्स्टाग्रामको जुन मेम्बरसिप त्यो ग्रुपको टिमको मेम्बर छ, त्यो टिमको मेम्बरमा पनि म क्युआर सिउआर हालिदिउँला, यो पिएम फन्डको क्युआर हालिदिउँला, त्यहाँ गएर गर्नु होला। ओके, सबजनालाई माया छ एज अलवेज, एज अलवेज। हुन्छ दाइ, जान्छु म अब, राख्छु। राम्रोसँग बस्नु छ तपाईँहरू पनि। धेरै बेर के बस्नु यहाँ, म्याच स्याच खेल्ने यताउति गर्ने त्यो माहौल छैन, यताउति गर्ने माहौल छैन, कसैसँग बोलेर हाँसो मजाक गरौँ भन्ने पनि माहौल छैन। ओके, सबैलाई माया छ यार।
हुन्छ हुन्छ, अब यहाँ चाहिँ लिङ्क भइसक्यो अनि त्यो इन्स्टाको ग्रुपमा छ नि त्यो क्युआर राखेर नि हुन्छ, त्यो पिएम फन्डवाला क्युआर।
हुन्छ हुन्छ, ओके ओके मेरो दाइ, ल okay chat, see you, see you, see you the next day, see you tomorrow.
हुन्छ नि त त्यसो भए ल।
You guys always have been wonderful audience. जानै पर्ने हुन्छ, आजको लागि यति नै भयो। Thank you so much for watching our live.